एकजना अभिभावकले जिज्ञासा राख्नुभएको छ, मेरो छोरी 3.5 वर्षको भयो, 6-7 महिना भयो, राति सुत्दा खोकी लाग्छ, केही अड्के जस्तो गरी डेमा नर्मल हुन्छ, खोकीको औषधिले काम गरेको छैन, अहिले एक मन्थ जति भयो, अलि बढी खोकी लाग्छ रातिमा, अनि त्यहाँबाट रिपोर्टहरू पनि नर्मल छ भनेर उहाँले आफ्नो जिज्ञासा राख्नुभएको छ। तपाईँको कन्डिसन सुन्दाखेरि तपाईँको एउटा त यो बच्चाको चाहिँ पोस्ट नेजल ड्रिप भनेर भनिन्छ, एउटा चाहिँ यो नेजोफ्यारिन्जाइटिसहरूमा पोस्ट नेजल ड्रिप भएर चाहिँ नि लङ टर्म इन्फेक्सनमा चाहिँ यो सिगान पछाडिपट्टि चुहिएर चाहिँ यसले पनि यो सिगान पछाडि बग्छ, अनि त्यो पछि राति खोकी लाग्न सक्छ, एउटा कारण त्यो पनि हो। र अर्को कारण चाहिँ यो तपाईँको राति लाग्छ भने यो बच्चालाई एलर्जीको सिम्टमहरू छ कि, तपाईँको बच्चाको आस्थमाहरू छ कि, यस्तो टाइममा पनि राति अथवा चाहिँ नि बिहान भएको खोकी लाग्न सक्छ। त्यही भएर यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ यो रुल आउट गर्नुपर्ने भनेको मेनली यही हो। केहीको ठुलो बच्चाहरूमा पनि कहिलेकाहीँ जिआरडी भयो भने यो रिफ्लक्स भन्छौँ हामीले, यो कन्डिसनमा पनि राति यसरी खोकी लाग्न सक्छ। त्यही भएर एकचोटि यो कन्डिसनमा पनि चाहिँ यो नजाँचिकन केही भन्न मिल्दैन अहिले, तर यो कन्डिसनहरू चाहिँ आफ्नो डाक्टर साहबलाई भनेर रुल आउट गर्न लगाउनु होला।